Hello everyone, welcome to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नु पर्यो। आज चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु हाम्रो अस्तिको खेतमा त्यो ऊ हुन्छ नि, त्यो झारको लागि दबाई छिटेको थियो, त्यसको लागि आज चाहिँ मऱ्यो कि मरेन भनेर हामी चेक गर्नु जाँदैछु। ट्याङ्की बोकेर दाइ र म, दाइ चाहिँ खाना खाँदै हुनुहुन्छ दबाई ल्याएर। अब चाहिँ दबाई ल्याएर हामी जाँदैछु। कहाँ कहाँ मरेको छैन त्यहाँ त्यहाँ चाहिँ अब छिट्दैछु दाइले, अनि एकजनाले भ्याइहाल्छ आज त। त्यही भएर हामी हजुरहरूलाई देखाउनु गइरहेको छु हाम्रो खेतको अपडेट, अनि कस्तो भइरहेछ मकै, कस्तो बढिरहेछ, त्यही भएर हामी देखाउनु गइरहेको छु हजुरहरूलाई। ल आज चाहिँ हेरेर इन्जोय गर्नु होला मेरो भिडियो। ल ल ल गाइज, हामी चाहिँ हिँड्यो अब होइन, दाइ र म टक्क लगाएर हिँड्यो। अब खेतमा पुग्नेछु, खेतमा पुगेर हजुरहरूलाई देखाउने छु झार कतिको छ होइन। दाइ र म ल टक्क सेफ्टी शुद्ध हामी हिँड्यो। पछाडि भाउजू पनि हुनुहुन्छ, भाउजू पनि आउँदै हुनुहुन्छ। ठिक छ, ल हामी जाँदैछु हाम्रो बबी सरको घर।
हाँ? राधा। ओ यहाँ छुटपुट अझै मुभीमा।
ल हेर्दैछु, अब पुगेर जान्छु। पुग्ने बित्तिकै हजुरहरूलाई देखाउने छु। यहाँ बाटोको काम पनि निर्माण हुँदैछ। ए आज त आर्मी आर्मी छ त यहाँ, यता पनि आर्मी हुनुहुन्छ हाम्रो मने मामा। आर्मी हो र तपाईँ? पहिल्यै जागिर खानुपर्छ नि मामा यार, द्याट पछि पो खाएर यस्तो हुन्छ त। पहिला चाहिँ होइन आर्मीलाई होइन यस्तरी बोक्नु पर्थ्यो आर्मीले, अहिले त ऊ आर्मी नभए पनि आफ्नो खेतको लागि भए पनि आर्मी बन्ने रहेछ। हाम्रो दाइ पनि जानुभयो। ल यही हो अहिले आर्मीको लागि। ल गयो।
दबाई कुन दबाई मान्छे मार्ने दबाई बोक्यो हो कि के हो?
ल त्यस्तो मान्छे मर्ने दबाई चाहिँ नहालौँ है, फेरि मऱ्यो भने को जिम्मा। ल जाँदैछु, अब पुग्नु पुग्नु आँट्यो खेतमा। गाइस अब चाहिँ पुग्यो भन्दा नि हुन्छ हाम्रो खेतमा। हाम्रो सोमलाल अङ्कलको घर यो, अनि हाम्रो सर्वण मामाको घरमा छिर्दैछु। अब चाहिँ हामी पुग्न आँट्यो। ए बाजे के छ हालखबर, खाना खानु भयो? ल आज चाहिँ म खेत देखाउनु गइरहेको छु के, अस्तिको दबाई छिराएको थियो बाजे, अब त्यसकै हो। ल अब खेतमा पुग्यो भन्दा नि हुन्छ। टक्क धारा यही हो शरण मामाको, यहाँदेखि टक्क लगाएर पुग्न आँट्यो। यहाँ दबाई घोल्दैछ अब यहाँ अहिले छिट्नुको लागि पुरै घोलिरहेछ दाइले। कति पानीमा कति हाल्ने हो यो? एक प्याकेटको यति पानी हो?
4 गिलास पानी, 4 ट्याङ्कीको हो यो।
4 ट्याङ्कीको लागि यो सबै जान्छ?
जाँदैन।
ल अब दबाई तयारी हुँदैछ, अब छिट्ने छ दाइले खेतमा। ल ल गाइस खेतमा चाहिँ आइपुग्यो होइन। प्राय चाहिँ मरेर रहेछ झार चाहिँ होइन, अलिअलि अलिअलि चाहिँ मरेको छैन रहेछ, नत्र प्राय मरिसकेको रहेछ झार त। ल हजुरहरूलाई देखाउने छु पछाडि गरेर, मैले देख्नु भएन होला। यी झार अलिअलि चाहिँ मरेको छैन रहेछ, नत्र झार त प्राय त मरिसकेको रहेछ, केही छैन। ल हेर्नु होला, अब म देखाउने छु पछि। ल हेर्नु त झार त प्राय मरिसकेको रहेछ, हेर्नु त। दबाई छिटिसकेपछि मरिहाल्छ नि, कुनै कुनै नपुगेको ठाउँमा चाहिँ मरेको छैन रहेछ, नत्र प्राय त झार मरिसकेको रहेछ। अब दाइले आज छिट्दै हुनुहुन्छ, त्यहाँदेखि चाहिँ सबै मर्छ। अस्तिकै ठाउँमा हो, छिट्दैछु। अनि दाइ यो अस्तिको नमर्ने ठाउँमा हो छिट्दैछु यो?
हजुर।
ल ठिक छ, नत्र
अस्ति छुटपुटमा अब अब खेतीलाई बचाउन त अब के उपाय त गर्नै पर्यो।
पऱ्यो पऱ्यो।
अब त्यही उपायको लागि अब झार अलिक बढी नै छ, त्यसको लागि आज छुटपुटको लागि दबाई छिट्दैछु।
अनि मर्छ नि, क्लियर हुन्छ।
त्यहाँदेखि चाहिँ क्लियरै हुन्छ, त्यहाँदेखि चाहिँ दोबारा कहिल्यै फर्केर हेर्नै पर्दैन यो मकै।
ल ल धेरै खुसी लाग्यो। अब राम्रो गरे पो राम्रो फल्छ त, त्यही भएर होइन राम्रो गर्नु होइन, धेरै राम्रो गर्नु। अब म त
खेती भन्दैमा जोतेर मात्रै हुँदैन, खेती रोपेर मात्रै हुँदैन, त्यसलाई स्याहार सुसार गर्नै पर्यो होइन।
ल ठिक छ। ल ल ल
जस्तो हामी ऊ पनि त्यस्तै हो, उसको लागि टाइम टेबलमा खाना दिनुपर्छ।
ओके छ त। ल
यसरी नै हो, जस्तो हामी उस्तै खेती हो, स्याहारसुर गर्नै पर्छ। अब हामीले केही उसलाई खानेकुरा पुग्ने गरी गरिदियो पो उसले पनि हाम्रो लागि के हेर्छ त।
हो धेरै राम्रो लाग्यो, खुसी लाग्यो। राम्रो गर्नु अझै राम्रो हुन्छ है दाइ। ल ल पुरै देखाउँदैछु हजुरहरूलाई, हल्का मात्र मरेको छैन त्यही भएर। ल ल दाइ, मैले अघि चाहिँ सोध्नु बिर्सेँ रहेछ, यो कति महिनामा पुरै पाकिन्छ यो मकै?
यो अब धेरैमा गयो भने अब 3 महिना हो, 3 महिना 3.5 महिनामा।
अब 3 महिना पछाडि पाक्ने भयो। इन्कम त राम्रै हुन्छ नि। ल राम्रो गरेछ।
पहिलाभन्दा अहिलेको धेरै इन्कम छ एग्रिकल्चरको लाइनमा, भनौँ न राम्रै छ भन्नु पर्यो पहिला जस्तो हेरेर।
ल ल ल धेरै राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो गर्नु है। ल ल हेर्नु होला हजुर, अबको 3 महिना पछाडि यो मकै फल्ने भयो, लाखौँ छाप्ने भयो हाम्रो दाइले। खुसी लाग्यो, खुसीकै कुरो हो यो। ल पुरै हेर्नु होला भिलेज भ्लग युट्युबको लागि हो। पार्ट 1 चाहिँ मैले पेजमा हालेको छु, फेसबुक पेजमा, अनि पार्ट 2 चाहिँ अब युट्युब च्यानलमा गएर हेर्नु होला नि, म त्यहीँ लेखिदिन्छु नि, तपाईँहरूलाई भनिदिन्छु होइन। पार्ट 2 हो यो चाहिँ उसको लागि हो, युट्युब च्यानलको लागि। त्यही भएर ल पेजमा गएर हेर्नु न पार्ट 1 चाहिँ, अब 2मा चाहिँ त्यही त हो नि, युट्युब च्यानलमा हाल्न आँटेको छ मैले। ल हेर्नु होला। ल आजलाई यति नै हो। अब फेरि अर्कोचोटि आउँछु म, झार सबै प्राय मर्ने कि नमर्ने भनेर हजुरहरूलाई फेरि अपडेट दिनेछु हजुरहरूलाई। ल हेर्नु होला, हाम्रो गाउँ पनि हेर्नु होला, यति सुन्दर छ हाम्रो गाउँ होइन। हाम्रो 600 बिघा गाउँ तलदेखि होइन माथिसम्म कति भ्याउँदो रहेछ पुरै देखाउने छु हजुरहरूलाई, हेर्नु होला। ल यो पुरै भ्याउने रहेछ माथि गाउँसम्मै, तर यो सभ्यताले गर्दा चाहिँ नभ्याउने रहेछ। केही छैन, पछि म पुरै गाउँ पनि देखाउने छु हजुरहरूलाई, 600 बिघा गाउँ कति सुन्दर छ भनेर। ल उहाँ माथि गाउँसम्मै। ल हजुरहरूले देख्नुभयो होला, अब दबाई छिट्ने पनि हजुरहरूले नै आइहाल्छ नि होइन, आफ्नै नेपालमा गरिरहेको काम पनि हो एग्रिकल्चरको, प्रायले गरे हुन्छ। त्यही भएर हजुरहरूले नि राम्रो गर्नु होइन। मकैको लागि अहिले चाहिँ धेरै इन्कम राम्रो छ हाम्रो नेपालमा होइन। नेपालमा गर्नु खोज्नु हजुरहरूले पनि, विदेशमै जानुपर्छ भन्ने नि छैन होइन। त्यही भएर हजुरहरूले नि राम्रो गर्नु होला होइन। दाइले नि मैले अघि सोधिसकेँ, इन्कम राम्रै हुन्छ अरे होइन। राम्रो हुन्छ भने आफ्नै देशमा गरौँ न त। त्यही भएर अब हामीले मकैको 6 महिना 5 महिनामा पाक्ने रहेछ अनि राम्रो इन्कम हुने रहेछ। त्यही भएर विदेशमा जानु पर्ने पनि छैन, त्यही भएर हाम्रै देशमा गरौँ होइन। राम्रो गरे पो राम्रो फल्छ त भने जस्तै मेरो ठेगु हो यो। हजुरहरूले हेरेर मलाई अनि सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्नुहोला। हस् त, जय नेपाल। ल।